नमस्कार, म गणेश राई सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष आफ्नो कुराहरू राख्न, आइतबारे कुराकानी गर्न उपस्थित छु। र आज यहाँ अलिक पानी पर्दैछ र धेरै नै सिक्किममा विभिन्न जग्गामा पानी परेर धेरै क्षति भएको छ, धेरैजनाको ज्यान पनि गएको छ। अब जसको पनि ज्यान गएको छ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र बर्खा को टाइम सकिए तापनि धेरै वर्षा भइरहेको छ, यसले गर्दाखेरि सबैजना जोगिएर विशेष यात्रा गर्दाखेरि जोगिनुपर्ने अवस्था छ र यहाँलाई यही अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग पासाङ भोटिया जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। पदम झाँक्री ढुङ्गाबाट हुनुहुन्छ, गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, अनिल नेपालज्यू, देशहाङ सुब्बाज्यू, तिलक कार्कीज्यू, सञ्जीव छेत्री भाइ, यहाँहरू सबलाई गुड मर्निङ छ। केएल भारद्वाज पाण्डे, प्रशान्त बाबु न्यौपानेज्यू, टेक ढकाल, यहाँलाई पनि गुड मर्निङ। रमेश गुरुङ भाइ, औँदिला भोटिया सर, क्याप खामदोङ, पुरन राई, डाकमान लिम्बू, सिदाभाइ याङतेन, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। बर्मिक गेजिङ क्याप, टिआर शर्माज्यू, विमल राई रिन्चेनपोङबाट हुनुहुन्छ, गणेश अधिकारीज्यू, केशव छेत्रीज्यू, अजित चोङहाङ राई, जसवाङ लिङ लोङ्वा, पासाङ शेर्पा, डम्बर छेत्री, पेमदोजी शेर्पाज्यू, यदुनाथ मिश्रज्यू, यहाँहरू सबलाई गुड मर्निङ। कुमार नेवाङ राई, कृष्ण प्रधान हुनुहुन्छ, उर्मिला शर्मा, ओम प्रकाश थापा, विजय के राई, विकास राई पनि जोडिनु भएको छ। काछिरिङ लक्सम अफिसियल पेज जो पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कर्मा दिछेन भुटियाज्यू, सञ्जय राई, दावा तासु, मिलन बन्तवा राई, आशिष छेत्रीज्यू, स्टिफेन सुब्बाज्यू, विशाल थुलुङ राईज्यू, सिके छेत्री सर, यहाँहरू सबलाई गुड मर्निङ। सिटिजन मिरर, हजुर ठिकै सन्चै छु। सबिना सुवेदी, यहाँलाई गुड मर्निङ। आशिष राई, जय नागरिक, ममता ज्ञानठोक, यहाँलाई गुड मर्निङ। एचएम राई, सञ्चमान क्रिनास बस्नेत, मणि प्रधान, लिलम खड्का, अशोक राई, प्रशान्त प्रधान, आशिष राई, मङ्गर थापा, रामु कार्की, दुर्गा शमशेर प्रधान, यहाँलाई सबलाई गुड मर्निङ। सिक्किमे आवाज, रेखा छेत्री म्याडम, वीर खालिङ भाइ, तारा कुमार सेराङज्यू, जर्गु छिरिङ लेप्चाज्यू, यहाँलाई गुड मर्निङ। किङसङ लेप्चा, यहाँलाई गुड मर्निङ। निमा ओङछु लेप्चा, शेर्पा दिनेश तामु, दिलीराम लिम्बूज्यू, केएल भारद्वाज, परशुराम विश्वकर्मा, डिकी भुटिया, हिम्मत लिम्बू, यहाँहरू इरवेस कुलुङ राई होला सायद, यहाँ गुड मर्निङ। चम्पा दावा, प्रकाश परालीज्यू, शक्ति नागरिक, गजेन्द्र राईज्यू, टिका दिङ सोङदेलज्यू, विमल राई, फुर्बा तामाङ, आदेश निरौला, यहाँलाई सबलाई गुड मर्निङ। प्रशान्त तामुज्यू, एनबी राईज्यू, हरि अधिकारीज्यू, शर्मिला राई, एनबी राईज्यू, एसबी पोसङ्गेज्यू, पवित्र नेचाली बहिनी, प्रकाश लीज्यू, प्रकाश राई, सञ्जीत सनराज, सिक्किमे केटा, लुरा भुजेल, हरि भण्डारी, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। मिलन शर्मा, खगेन दाहालज्यू, अर्चना तामाङ, प्रेम प्रधान, कल्पना कल्पना, यहाँहरू सबलाई गुड मर्निङ। नरेन्द्र सिंहदेवा लिम्बू, तिलक कार्कीज्यू, रिग्जिङ निडुप, हेमा शर्मा, सुजित सिंह, आरबी कपिल थापा, इन्द्रबहादुर लिम्बूज्यू, यहाँहरू सबैलाई यसरी बिहानै जोडिनु भएकोमा यो कार्य मेरो कुराहरू सुन्नको निम्ति यसरी आइदिनु भएको यहाँहरूलाई बहुत बहुत धन्यवाद र स्वागत जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्दै जानेछु र आफ्नो विचारहरू तपाईँले कमेन्टमा राखिदिने अनुरोध गर्न चाहन्छु। विवेक गजमेर माउज्यू, चन्द्र लुइटेल, राधा पाण्डे, र आज पनि सधैँ झैँ विभिन्न विषयहरूमा अहिले चलिरहेको मुद्दाहरू इस्युजमा आफ्नो कुराहरू राख्नेछु है। सर्वप्रथम मेरो केही दिन अगाडि एकजना टेम्पोररी इम्प्लोइ भाइसँग भेट भएको थियो र उहाँलाई मैले बाटोमा भेटेँ। र मैले उहाँलाई पहिल्यैदेखि चिनेको र उहाँसँग उहाँ ड्युटीबाट फर्किनु हुँदै रहेछ र बाटोमा भेटेर उहाँको क्लास 6 पढ्दाखेरि छोरी पनि उहाँको साथमै थियो। अनि उहाँसँग बात गर्दाखेरि उहाँले आफ्नो दुःख, वेदना, दर्द राख्नुभयो कि उहाँले भन्नुहुँदै थियो कि म नोकरी गर्दैछु, दसैँ नजिक आयो, तलब पाएको छैनौँ, रेगुलर को यो महिनादेखि तलब पाउने कुरा छ, कहिले पाउँछ? त्यसले गर्दाखेरि जीवन यति कठिन छ कि ड्युटी जाँदाखेरि ड्युटी जाने गाडी भाडा छैन, कसलाई माग्नु, कहिलेसम्म माग्नु? नानीको ट्युसन फिस तिर्नुपर्ने अवस्था छ, नानीको ट्युसन फिस माग्दैछ, फिस तिर्नु सकेको छैनौँ। गाउँघरमा मरौहरू हुन्छ, बिहाहरूमा बोलाउँछ, कसरी थाम्नु हामी भनेर उहाँ मेरो सामने आफ्नो छोरीको अगाडि उहाँ भित्रैबाट उहाँ यति साह्रो भावुक हुनुभयो कि पुरा रुयो। अनि पुरा रुएर कि हाम्रो जिन्दगी त यस्तो बर्बाद भयो, कसरी जिन्दगीलाई अगाडि बढाउनु, यो नानीको सपना कसरी पुरा गर्नु, 9000मा घर कसरी चलाउनु, समाजमा कसरी हामी, समाजमा एउटा नोकरी गर्ने परिवार भन्छ, हामीले कसरी समाजमा आफूलाई मेन्टेन गर्नु, अति नै गाह्रो भयो, अति नै साह्रो भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू राजनीति गर्नुहुँदैछ, पोलिटिक्समा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको राजनीतिले हाम्रो जीवनमा पनि सुधार आउन सकोस्, तपाईँहरूको पोलिटिक्सले अघि हामीलाई पनि राम्रो भएर जाओस् र तपाईँहरूले बोलिदिनु भएको छ, बोलिदिनुहोस् तपाईँहरू भनेर उहाँले भन्नुहुँदै थियो। र मलाई लाग्छ कि एकजना भाइको मात्रै यो कहानी होइन। आज सिक्किममा हजारौँ हाम्रो युवाहरू, हाम्रो यङ भाइ बहिनी जो टेम्पोररी जबमा हुनुहुन्छ, एउटा जीवनमा एउटा ठुलो एउटा सपना बोकेर आउनुभएको छ तपाईँहरू। तपाईँहरूलाई आफ्नो आमा बाबाले दुःख गरेर, मेहनत गरेर हुर्कायो, बढायो, पढायो, तर प्रायःको अवस्था आज यस्तो भएको छ। आज किन यस्तो हुँदैछ कि हामी सरकारलाई अब जवाबदेही त सरकारै बन्छ, जो सरकारमा हुन्छ, जो पोलिटिक्स गर्दैछ, पोलिटिसियन चाहिँ जवाबदेही हो। तर यसको मेन कारण के हो है? आज समाजमा, सिक्किममा किन यस्तो घटनाहरू घट्दैछ? आज दिनहुँ सुसाइडहरू गर्दैछ, सुसाइडहरू भइरहेको छ। केही दिन अगाडि मात्रै एकजना राम्रो हाम्रो छिमेकी भाइ, उहाँले सुसाइड गर्नुभयो। कसैले चिताएको थिएन, यति राम्रो लागि, यति एउटा राम्रो परिवारमा हुर्किएको बढेको, समाजमा उहाँको अति नै राम्रो लागि परिवारको छवि भएको, अनि परिवारको उहाँ ठुलो लागि, परिवारलाई सबैलाई उहाँले नै हेर्दै थियो। तर त्यही परिवारलाई जसले पालन पोषण गर्दै थियो, सबलाई उहाँको नानीहरू, श्रीमती, बाबा सबलाई छोडेर उनले सुसाइड गर्यो केही दिन अगाडि। अनि यो कारण के हो त है? त्यस कारणले गर्दाखेरि यसमा आज गहिरो तरिकाले समाजले सोच्नुपर्छ कि कसैको घरमा पर्दाखेरि मेरोमा त परेको छैन, उसकोमा त हो भन्ने खालको हामी सोच्छौँ, तर त्यो होइन। कसैको पनि यो समस्या आइपर्नु सक्छ, पर्नु सक्छ। किनभने हाम्रो सबभन्दा ठुलो समस्या अहिले सिक्किमले झेल्दै गरेको या देशमै हेऱ्यो भने हगि यस्तै अवस्था छ कि यो आर्थिक असमानता, हगि इन्कमको इनइक्वालिटी, हगि एकदम आर्थिक असमानता बढेर जाँदैछ हाम्रो समाजमा। हाम्रोमा पैसा हुनेकोमा एकदमै ज्यादा पैसा हुँदैछ, धनी धनी भएर जाँदैछ है। र धनी र गरिबमा जुन चाहिँ यो बार बार म यो कुराहरू राख्दैछु, भन्दैछु कि जुन चाहिँ एउटा इन्कम डिस्टेन्स छ, है, कमाइको जुन चाहिँ यो फरक छ, त्यो चाहिँ समाजमा घातक हुँदैछ। र आज देशमा हेऱ्यो भने हाम्रो देशमा पनि इन्कम इनइक्वालिटी एकदम ज्यादा बढेर जाँदैछ र यो घटेको छैन। है, आर्थिक असमानता त यसको दूरी, हगि धनी र गरिबको यो जुन चाहिँ दूरी छ, यो घट्दै जानुपर्ने, तर बढ्दै जाँदैछ, अझै बढ्दै जाँदैछ। र यो चाहिँ समाजलाई यसले स्ट्रेसफुल बनाउँदैछ, समाजलाई यसले प्रेसर दिँदैछ, दबावमा छ धेरैजना। त्यस कारणले गर्दाखेरि हाम्रो समाज असन्तुलित समाज बन्दैछ, इम्ब्यालेन्स सोसाइटी निर्माण हुँदैछ। र अब यही गाउँमा, यही ठाउँमा आज कसै चाहिँ एकजना आफ्नो नानीको लागि ट्युसन फिस तिर्नु नसकेर ड्युटी जानुको लागि पैसा नभएर तडपिरहेको छ, उहाँ पनि सर्भिसै गर्छ, जबै गर्छ। तर सेम गाउँमा, एउटै गाउँमा एकै खालको सर्भिस गर्ने, नोकरी गर्ने, कसैले 8 लाखको सोफा बनाउँदैछ घरमा, 8 लाखको सोफा लाउँदैछ। कसैको नानीहरू छुट्टीको दिन जमैजना स्विमिङ पुलमा गएर मौज मस्ती गर्दैछ। तर कसैको नानीहरू, उसको बाबाले चाहिँ छोरी पनि छेउमै राखेर रुनुपर्ने अवस्था आज सिक्किममा सृजना भइरहेको छ। यो गम्भीर विषय छ। यसमा समाजले गहन चिन्तन मनन गर्नुपर्छ। र यो छ, आज के भइरहेको छ भन्दाखेरि आज देशमा, यो सरकारी आँकडा होइन तर इन्डिपेन्डेन्ट एजेन्सीले गरेको एउटा सर्भेको रिपोर्ट हो। त्यो सर्भे रिपोर्टले के भन्छ भने हाम्रो देशमै 5% धनी मान्छेहरूको चाहिँ देशको जति हाम्रो सम्पत्ति छ, वेल्थ छ, है, धन सम्पत्ति छ, पैसा रुपियाँ छ, त्यसमा चाहिँ 5% मान्छेको चाहिँ 60% वेल्थमाथि कब्जा छ। देश 5%ले 60% वेल्थमाथि इन्जोय गर्छ, उहाँहरूले मौज मस्ती गर्दैछ देशमै हेऱ्यो भने। अनि देशमा हामी 50% मान्छेहरू चाहिँ है देशको वेल्थको केवल 3% वेल्थमा है देशको यो सम्पत्ति चाहिँ आज 50% मान्छेको केवल 3% छ। भनेपछि देशमा जुन चाहिँ धनी र गरिबको जुन चाहिँ फाका छ है, यो अन्तर छ, एकदमै बृहत ठुलो भइसकेको छ। र एउटा आँकडामा भनेको छ, 2012देखि 21सम्म, 2012देखि 21 भित्र चाहिँ देशले कमाएको जति पनि इन्कम छ है, त्यो चाहिँ त्यसको 40% इन्कम चाहिँ केवल 1% मान्छेकोमा गएको छ। 1% मान्छेले 40% चाहिँ यो 12देखि लिएर 21सम्म कमाएको सम्पत्ति चाहिँ उहाँहरूको हातमा गयो, उहाँहरूको हातमा छ आज। त्यसले गर्दाखेरि चाहिँ आज देशमा रिपोर्टले के भन्छ भने चाहिँ 10% मान्छेले 80% वेल्थमाथि कन्ट्रोल पनि गरिरहेको छ। आज यस्तो अवस्था देशमा छ भने सिक्किमको है यो आँकडा, सिक्किमको डेटा है, सिक्किम इन्फर्मेसन बाहिर आएको छैन, तर सिक्किममा पनि बृहत छ। आज हामीलाई के भनिदिन्छ भने, गरिबहरूलाई के भनिन्छ भने गाउँमा गएर कि पहिला झोपडीमा बस्थ्यो, अहिले त सरकारले तपाईँलाई त आरसिसी बिल्डिङमा बस्ने बनायो भनेर भन्दैछ। अनि गरिबहरू ज्यादा सिक्किममा के भन्छ, यसो सोच्छ, ठिकै हो, पहिला त झोपडीमा थियो, चुने घरमा बस्थ्यौँ, अहिले आरसिसी घरमा राखिदिएको छ भनेर हामी ढुक्कै पर्दैछौँ। अनि त्यो सरकारलाई एकदम सही सरकार अरे भन्दैछौँ। तर त्यही गाउँमा अर्को मान्छे हिजो सँगै हामी एउटै मकै भुटेर खाने परिवार, एउटै समाज थियो, एकअर्कामा हामी नुन पनि पैँचो माग्ने, तेल पनि पैँचो माग्ने, हरेक कुरो पैँचो माग्ने है, त्यो परिवारहरू थियो भने सँगैको त्यो अर्को परिवार चाहिँ कहाँबाट कहाँ पुग्यो। बजारमा नयाँ मोडलको गाडी आउनै हुँदैन, उसको आँगनमा आइपुगिहाल्छ, कति छिटो आउँछ। तर यहाँनिर कसैले second hand, third hand, fourth hand गाडी अर्काको किनेर एउटा गाडी चलाउने सोखमा उसले गाडी राख्नु पर्यो भन्दाखेरि गाडीको डकुमेन्ट अपडेट गर्नु सक्दैन, पुलिसले, ट्रान्सपोर्ट डिपार्टमेन्ट खेदेको खेदेकै छ, त्यो हालत छ। त्यस कारणले गर्दाखेरि आज घरमा जसको है इन्कम छैन उहाँलाई 9000को नोकरी दियो, अनि घरमा एउटा परिवारलाई एकजना नोकरी दिँदाखेरि चाहिँ के भनिन्छ, तिमीलाई नोकरी दिने सरकार हो भन्छ। ठिकै हो है, 9000को नोकरी पाएर चाहिँ दिइरहेको छ सरकार, तर केही मान्छे चाहिँ आज कहाँ पुग्दैछ, उसको आम्दानीहरू, उसको ब्याङ्क ब्यालेन्स बढेको बढेको छ, उसको हरेक कुराहरू बढेको बढेको छ, अनि त्यसको स्ट्रेस चाहिँ सबले भोग्दैछ। त्यस कारणले गर्दाखेरि आर्थिक असमानता सबभन्दा ठुलो यो भयङ्कर रूपमा सिक्किममा यसलाई सरकारले नियन्त्रण गर्नु सकेको, सरकारले बढावा दिँदैछ, यो माथिको ठोस सरकारको नीति अहिलेसम्म बनिएको छैन। आर्थिक जुन चाहिँ यो असमानता आउँदैछ, यसलाई कसरी नियन्त्रण गर्ने, कसरी कन्ट्रोल गर्ने छैन। र संसारभरिको इकोनोमिस्टहरूले, अर्थशास्त्रीहरूले के भन्छ भने जुन चाहिँ समाजमा आर्थिक असमानता ज्यादा बढेर जान्छ है, त्यहाँनिर त्यसको विकासमा चाहिँ अवरोध आउँछ, डेभलपमेन्टमा चाहिँ त्यहाँनिर चाहिँ ग्रोथमाथि चाहिँ यसको असर पर्छ भनेर भनेको छ। त्यस कारणले आज सिक्किमले यो कुराहरू अब देख्न थालिसकेको छ। आज व्यापारीहरूको व्यापार चलेको छैन, सानो व्यापारीहरूको, उहाँहरूको व्यापार चल्दै चल्दैन, दिनभरिमा उहाँहरूले बोनी पनि गर्नु सकिरहेको छैन धेरै व्यापारीहरू। तर जब पहिला है हाम्रो समाजमा यस्तो डरलाग्दो आर्थिक असमानता थिएन, यति ज्यादा धनी र गरिब माझ जुन चाहिँ यो फाका छ, भिन्नता छ, यस्तो डरलाग्दो समाजमा नआउँदाखेरि त्यो सानो सानो दोकानहरू, बजारहरू जम्मै चलिरहेको थियो, बजारहरू चल्दै थियो, सब कुछ ठिकै थियो। तर अहिले गाउँमा, गाउँ समाजमा दुई चारजना मान्छेकोमा मात्रै पैसा रुपियाँ जानु थाल्यो, दुई चारजना मात्रै धनी हुनु थाल्यो र मुठीभर मान्छेकोमा पैसा कन्सन्ट्रेट हुँदैछ। अनि उहाँहरूकोमा होडबाजी छ कि कसले भन्दा कसले बेसी पैसा कमाउने उहाँहरूको होडबाजी छ।
र अहिले चाहिँ वेल्थ कन्सन्ट्रेट गर्नु, आफ्नोमै सम्पत्ति ज्यादा बनाउनेमा चाहिँ उहाँहरूको प्रतिस्पर्धा चल्दैछ। त्यो प्रतिस्पर्धामा चाहिँ आम जनता पिसिरहेको छ, अहिलेका युवाहरू पिसिरहेको छ, युवाहरूको जीवनस्तर बर्बाद हुँदैछ। अझ कसले भन्दा कसले राम्रो गरगहना लाउने, त्यसमा कम्पिटिसन छ है। तपाईँ कार्यक्रमै पछि लुगा फेर्नु सक्नु पर्यो है, त्यही अनुसारको कार्यक्रम अनुसारको आफूलाई ड्रेसअप गरेर जानु सक्नु पर्यो, त्यसमा होडबाजी छ, त्यसमा कम्पिटिसन छ। अनि त्यसको आधारमा हामी समाजलाई हामी हेरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ सिक्किमलाई खोक्रो बनाउँदैछ यो कुराले। र सरकारकोमा अहिलेसम्म 7 वर्ष हुँदैछ वर्तमान सरकार, उहाँहरूकोमा पोलिसी छैन यसलाई नियन्त्रण गर्ने, तर अझै उहाँले बढावा दिँदैछ। आज कन्ट्र्याक्ट काम गर्नु उस्तैले काम गर्नु सक्दैन, उहाँहरूको गिने चुनेको मान्छेले मात्रै कन्ट्र्याक्ट कामहरू गर्नु सक्छ। उहाँहरूकोमा वेल्थ कन्सन्ट्रेसन हुँदैछ र वेल्थ कन्सन्ट्रेसन यो सबभन्दा ठुलो समस्या हो। र म सिक्किमको सम्पूर्ण व्यापारी समुदायलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूको बिजनेस अझ नचल्नुको कारणहरू, व्यापारहरू राम्रो नहुनुको कारणहरू आज तपाईँको सोसियल मिडियामा हामी देख्दैछौँ, बिजनेस चलेको छैन, के भयो भनेर भन्दैछौँ। नेटवर्क प्रब्लम छ, माफी चाहन्छु। र यहाँनिर सिक्किमको बजेट साइज बढेको छ, बजेट बढ्यो है, तर पनि इकोनोमी सिक्किमको मजबुत हुन सकिरहेको छैन। किनभने मैले भने हाम्रो आर्थिक असमानता हो र यो सबभन्दा ठुलो सिक्किमको समस्या हो। र यो समस्यासँग जुझ्नको निम्ति, यो समस्याबाट हामीले पार पाउनको निम्ति सरकारकोमा ठोस कार्यक्रम हुनुपर्छ, ठोस नीति हुनुपर्छ। अनि जब सरकारकोमा ठोस कार्यक्रम नीति छ भने मात्रै यो कुराबाट हामी अगाडि बढ्न सक्छौँ र यसमा बृहत लामो चर्चा हुनसक्छ। र आउँदो दिनमा कुनै दिन यसमा बृहतमा चर्चाहरू गर्नेछौँ, आर्थिक असमानता के हो र आज तल्लो तहको है गरिब वर्गलाई कसरी अन्योलमा राखिँदैछ, कसरी झुक्क्याएर उहाँहरू के धनाढ्य मान्छेहरू सिक्किममा बिस्तारो बिस्तारो सिक्किमको मान्छे त अल्ट्रा रिच होला जस्तो स्थिति हुँदैछ। यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ, एउटा चिन्तनीय विषय हो र यसमा चर्चा गर्नुपर्छ आउँदो दिनहरूमा भन्ने म आह्वान गर्न चाहन्छु र एउटा गम्भीर विषय छ। र अर्को विषय छ सिक्किमको कि भ्रष्टाचार, करप्सन। करप्सन देशमा, देशको राज्यहरूमा सिक्किममा जुन लेभलको करप्सन हुन्छ, यतिको करप्सन देशमा कुनै पनि राज्यमा छैन। सिक्किम चाहिँ देशमा सबैभन्दा है मोस्ट करप्ट स्टेट हो र करप्सन सबभन्दा ज्यादा भएको स्टेट हो। कसरी चाल पाउँछ भने अब तपाईँले देखिरहेको छ, डेली भोग्दैछौँ, तर हामीले एक्सप्रेस गर्न सकिरहेको छैनौँ, यसलाई बताइरहेको छैनौँ। र करप्सन सबभन्दा ठुलो चुनौती हो। केही दिन अगाडि म एउटा निर्वाचन क्षेत्रमा गएको थिएँ, त्यहाँनिर गाउँलेहरूसँग बातचित गर्दै थिएँ र उहाँसँग बात हुँदाखेरि मलाई भन्नुभयो कि हाम्रो गाउँको केटाहरूले, पार्टीको कार्यकर्ताहरूले कि एउटा वालको फोटो खिचेर 15वटा एनसीको बिल निकाल्यो, उहाँहरूले बिल बनायो भनेर भन्दै थियो। अनि एनसी तपाईँले बुझ्नुहुन्छ अघि साधारण भाषामा सिक्किममा एनसी एनसी भनेर चिनिन्छ। नेचुरल क्यालामिटीको पैसा आएको छ, त्यसमा पार्टी कार्यकर्तालाई काम स्याङ्सन गरिदिने प्रथा रहेको छ। अनि अहिले 1-1 लाखको काम स्याङ्सन गर्दैछ सरकारले, उहाँहरूको कार्यकर्तालाई काम दिँदैछ। 15 लाखको एउटा गाउँको साधारण एउटा इक्जाम्पल, 15 लाखको काम हुनुपर्ने त्यो चाहिँ एउटा वाल खिचेर जम्मैले बिल बनाएर लग्यो भन्दै थियो। अनि यसको इम्प्याक्ट कसरी हुन्छ? अब एक प्रकारले सोच्दा पार्टी कार्यकर्ता खटेको मान्छे कमाउनु पाए नि कमाउँछ भन्ने नै हामी समाजले त्यसरी खुला छुट दिन्छौँ, है माफी दिन्छौँ, केही पनि यसमा हामीले कुरा गर्दैनौँ। तर 15 लाखमा, 15 लाखको त्यहाँ काम हुनु हो भने, 15 लाखको काम हुनु हो भने त्यो गाउँमा है कम्ती कम त्यहाँ मिस्त्रीहरू, वाल लाउने कामहरू, मसला फिट्नेहरू, ढुङ्गा बेच्नेहरूले कमसे कम त्यो गाउँमा है 5 लाख, 6 लाख, 7 लाख रुपियाँ पैसा चाहिँ डाइरेक्ट है 7-8 लाख रुपियाँ चाहिँ त्यो गाउँले त्यति पैसा त्यहाँ रोटेसन हुन्थ्यो। अनि अर्को त्यहाँनिर सिमेन्ट चलाउनु पर्यो, सिमेन्ट चलाउनु जाँदाखेरि बजारको हार्डवेयरको दोकान चल्छ, अनि हार्डवेयर चल्छ, दोकान चल्छ, त्यहाँनिर सामान किन्दाखेरि एउटा गाडी चल्छ, युटिलिटी हुन्छ या कुनै पनि सर्भिस गाडी चल्छ, गिटी कुट्नेले पैसा कमाउँछ। अनि बजारमा सामान किन्नु जाँदाखेरि त्यहाँनिर गएर समोसा खान्छ उसले, रेस्टुरेन्टमा जान्छ, केही कुरा खान्छ है, ड्राइभरले खान्छ। अनि यसरी इकोनोमी रोटेट हुँदै हुँदै जाने कुरा हो। अनि उहाँले पनि, कन्ट्र्याक्टरले पनि दुई चार पैसा कमाउँछ, गाउँमा भएको त्यो गाउँको माटो थामिन्छ, पहिरो जाँदैन, पहिरोबाट सुरक्षित हुन्छ गाउँ। अनि यसरी चाहिँ देश फाइदा हुँदै जान्छ, त्यो पैसा गाउँमा रोटेट हुँदै जान्छ। तर जब यसरी भ्रष्टाचार गर्छ, कामै नगरिकन बिल बनाएर पैसा खाइन्छ, खान्छ, त्यति बेला के हुन्छ? त्यो बिल बनाउने इन्जिनियर्सले खान्छ, अनि त्यो कन्स्टिट्युएन्सीको एमएलएलाई पार्टी फन्ड बुझाउनु पर्यो, एमएलए खुसी हुन्छ, अनि उहाँ कन्ट्र्याक्टरले पैसा कमाउँछ। अनि धेरै गोजीमा पैसा भएपछि चाहिँ सानो बजार हेर्दैन, सिधै ठुलो बजार हो कि गान्तोकको मलमा कि सिलगढीको मलमा, सानो सानो दोकानहरू हेर्दैन। किन भन्दाखेरि लाखौँ रुपियाँ त कामै नगरी पैसा आएको छ, हजार रुपियाँ गोजीमा पैसा छ, अनि त्यो पैसाको मोल पनि, भ्यालु पनि उसले बुझ्दैन। त्यसले गर्दाखेरि चाहिँ यसले इकोनोमी हाम्रो रोटेट हुन सकिरहेको छैन स्टेटमा। र भ्रष्टाचार एकदमै बढेर गएको छ। भ्रष्टाचार यो हदमा पुग्यो कि हामी इमेजिनै गर्नु सक्दैनौँ। र भ्रष्टाचारलाई संरक्षण चाहिँ माथि टपबाट, 1 नम्बरबाट गरिरहेको छ। र उहाँले नै भ्रष्टाचार गरेपछि तलसम्म भ्रष्टाचार हुन थाल्यो। र यो भ्रष्टाचार, करप्सन सबभन्दा ठुलो सिक्किमको समस्या हो। तर हामी कुरा गर्दाखेरि मान्छेले भन्छ कि भ्रष्टाचार मुद्दै होइन, भ्रष्टाचार त इस्यु नै होइन भन्छ। जबसम्म सिक्किमे समाजले भ्रष्टाचारलाई मुद्दा बनाउँदैन, तबसम्म हेर्नुहोस्, सिक्किम बर्बादै भएर जान्छ। आज सिक्किमको एक्ज्याक्ट सिक्किमले जति लोन लिएको छ, ऋण लिएको छ, पर क्यापिटा डेट भन्छ कि प्रत्येक मान्छेलाई, हामी 6.5 लाख मान्छे छौँ सिक्किममा, 6.5 लाखमा चाहिँ आज ऋण चाहिँ 3 लाख रुपियाँ भन्दाखेरि प्रत्येक व्यक्तिलाई ऋण छ आज सिक्किममा। अफिसियलले त धेरै कुरा लुकाउँछ, तर खास डेटा भन्नु भने 3 लाख रुपियाँभन्दा ज्यादा ऋण छ। अनि हामीदेखि दोस्रो राज्य सबभन्दा ज्यादा ऋण लिने राज्य भनेको अरुणाचल प्रदेश हो। उनीहरूको प्रत्येक व्यक्तिलाई ऋण छ 1,32,000 मात्रै, 1,32,000 मात्रै छ। पश्चिम बङ्गाल 68,000 रुपियाँ मात्रै छ प्रत्येक व्यक्ति। भनेपछि 3 लाख प्रत्येक व्यक्तिमा चाहिँ हाम्रो ऋण पुगिसक्यो। अब हाम्रो इकोनोमी ठप्प हुन्छ। यो सुरुवात हो। यो इमेजिन, म बार बार भन्दैछु, हाम्रो पार्टीले बार बार भनिरहेको छ कि अब यस्तै व्यवस्था राखेर, यही सिस्टम, यस्तै खालको नेतालाई राखिबस्दाखेरि होइन, अर्को साल त राम्रो हुन्छ नि, यो साल त बित्यो यताउता, होइन, अर्को साल अझै राम्रो हुन्छ भनेर चिताउनु भयो भने अर्को साल अझै टफ हुन्छ, अरू नेक्स्ट इयर अझै साह्रो हुँदै जान्छ। अनि यस्तो स्थितिमा, पोइन्टमा हामी पुग्छ जहाँ विस्फोट हुन्छ, हाम्रो समाज विस्फोट हुनेवाला छ। त्यस कारणले गर्दाखेरि करेक्टिभ मेजर्सहरू अपनाउनु पर्छ र सरकारलाई एकाउन्टेबल जनताले बनाउनु पर्छ। सत्तामा पुगेपछि 5 वर्ष मैले जे गर्दा पनि हुन्छ भन्ने जुन चाहिँ मानसिकता, सोच लिएर हाम्रो नेताले राज गर्दैछ, त्यो मानसिकतामा बदलाव ल्याउनु पर्छ कि मैले जनतालाई दिएको वचन अनुसार काम गरेन भने जनता कुनै पनि समय सडकमा ओर्लेर मलाई ठिक पार्न सक्छ भन्ने डर, त्रास प्रत्येक राजनीति गर्नेमाथि हुनु पर्यो। तर आज त्यो डर, त्रास छैन, किनभने कानुन त उहाँले त मेनिपुलेट गरिहाल्दैछ, पुलिस उहाँहरूकै हो। आज गभर्नर त टुथलेस टाइगर भएको छ सिक्किममा। हामी कोर्टमा गएर न्याय मागौँ भन्दाखेरि कोर्ट फिस यति ज्यादा छ, लयरको फिस यति ज्यादा छ कि हामी कोर्टमै जान सक्दैनौँ। आम मान्छेहरू कोर्टमा गएर न्याय माग्नु सक्दैनौँ। इन्डियन जुडिसियरी सिस्टम यति साह्रो कस्टली छ, इमेजिनै गर्नु सक्दैन गरिब मान्छेले। कोर्टमा गएर न्याय माग्नु सक्दैन। एकपट्टि गएर संविधानलाई थिचेर मिचेर शासन गर्छ, जनता कहाँ जाने? त्यति बेला विस्फोट हुनुपर्ने अवस्था आउँछ र विस्फोट हुनुभन्दा अगाडि नै हामी जनता अलिक सचेत भएर हाम्रो नेतालाई एकाउन्टेबल बनायो भने यो सबै कुरोहरू सुध्रिँदै जान्छ र यसमा जनता अगाडि आउनुपर्छ। आज सिक्किममा जल जीवन मिसन अन्तर्गत प्रत्येक घरमा पानी, पिउने पानी पुर्याउने केन्द्र सरकार योजना आयो, तर यसमा जम्मै भ्रष्टाचार भएर आज पानीको लागि तडपिरहेको छ मान्छेहरू। हजारौँ करोड खर्च भयो, तर पनि पानी, पिउने पानी पाएको छैन। मेरै गाउँमा एकजना उद्यमी बहिनी हुनुहुन्थ्यो, भाइ बहिनी हुनुहुन्थ्यो। उहाँले यति राम्रो, उहाँले गाई पालेर, सुँगुर पालेर उहाँले जीवन चलाइरहेको थियो। अनि उहाँहरू चाहिँ विपक्ष पार्टीमा, सिटिजन एक्सन पार्टीमा सपोर्ट गर्यो, सघायो भनेर उहाँहरूलाई पानी बन्द गरिदियो। पानी छैन। अनि पानी नभएको कारणले उहाँ यस्तो अवस्थामा पुग्यो, भएको गाई जम्मै बेच्यो, सुँगुर जम्मै बेच्यो, जम्मै बेच्यो। आज कसलाई भन्ने? आज फिटरलाई भनेर पानी, मैले त्यहाँ भनेर पानी दियो भने नि फिटरलाई भोलि जबबाट टर्मिनेट गरिदिन्छ, फिटरलाई ट्रान्सफर गरिदिन्छ उसलाई, उसको बाध्यता छ।
उसको पनि घर चल्नुपर्छ। अपोजिसन पार्टीलाई पानी किन दिस् भनेर यसरी काट्छ। यस्तो अवस्थामा आज सिक्किम पुगिसकेको छ। आज उहाँले भन्दै थियो भाइले, अब म गान्तोक जानु पर्यो दाजु, म गाडी नै ड्राइभिङ गर्छु, अब म त केही भएन भनेर भन्दै थियो। आज गाई पाल्नु पनि पाइरहेको छैन, सुँगुर पाल्नु पनि पानीसम्म पनि दिएको छैन सिक्किममा। यस्तो भ्रष्टाचारी व्यवस्था सिक्किममा स्थापित भएको छ। अनि यस्तो व्यवस्था देख्दाखेरि, मेरो आफ्नै गाउँमा यो हालतहरू देख्दाखेरि बेला बेला त बम भएर पड्किनु इच्छा लाग्छ, मन पर्छ। सिक्किममा आफै बम भएर पड्किनु पर्छ जस्तो लाग्छ। कतिसम्म अत्याचार गर्ने, कहिलेसम्म चाहिँ यो सत्ताको लागि, चौकीको लागि मान्छेलाई यसरी लुट्ने, यो के व्यवस्था हो, कसले ल्याएको? आज यो कुराहरू गर्दाखेरि मलाई भ्रष्टाचारी भन्छ, मेरो 16 करोडको प्रपर्टी भन्छ। अनि सरकारले मेरो 16 करोडको प्रपर्टी मैले नै एफिडेभिटमा दिएको सरकारले भन्छ, कागजपत्र ल्याउँछ भने म अहिले राजनीति छोड्छु। म पोलिटिक्स, म त्यसको लागि म भ्रष्टाचार गरेर मैले सम्पत्ति कमाएको छ भने म पोलिटिक्सको लागि योग्य होइन। म बार बार हाम्रो पार्टीमा म भनिरहेको छु, हाम्रो यही कुरा छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा केही धनाढ्य मान्छेहरू पैसा रुपियाँ छ, तपाईँको छोराछोरीको राम्रो व्यवस्था होला, तर ढुक्कै नपर्नु होला। हगि मलाई त मजा छ, के छ र, हगि ऊ त विपक्षलाई साह्रो पाऱ्यो, ठिकै छ नि, विपक्षको पानी काटिदियो, काटिदियोस्, के हो, किन चाहिँ सरकारको विरोध गरेको, काट्छ नि पानी, नोकरीबाट निकाल्छ नि, कुट्छ नि, कुटाइ खान्छ नि भनेर सिक्किमे समाज, अघि बुझ्ने समाज चुप लागेर बस्यो भने एक दिन सबको दुर्दशा आउँछ। त्यो समय आउँछ सिक्किमले, त्यो समय आउँछ र त्यो समय आउनु नदिनु हो भने सबैजना जागरुक हुनुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ। आज सरकारमा बस्ने व्यक्तिहरूको आलिसान जीवन कहाँबाट आउँदैछ, कसले फन्ड गर्दैछ? आज हामी अपोजिसन पार्टी हो, हाम्रो काम हो प्रश्न गर्ने हो सरकारलाई। सरकारको काम चाहिँ हामीलाई प्रश्न गर्नु होइन। गभर्मेन्टले कहिले पनि अपोजिसन पार्टीलाई, अपोजिसनलाई प्रश्न, क्वेसन गर्दैन, उहाँहरू काम गर्नुपर्छ। म भ्रष्टाचारी हो भने चाहिँ सरकारले फेसबुकमा, सोसियल मिडियामा लेख्नु हुँदैन, म माथि कारवाही गर्नुपर्छ। सोसियल मिडियामा लेखेर गणेश राईले यति चोरे, यति खायो भनेर लेख्नु होइन सरकारको काम। त्यो त अपोजिसनले पो लेख्छ, हामी पो लेख्छौँ भ्रष्टाचार यहाँ गर्यो, त्यहाँ गर्यो। किन भन्दाखेरि हाम्रोमा सरकारी निकाय छैन, हामी कारवाही गर्नु सक्दैनौँ, हामी एक्सन गर्नु सक्दैनौँ। हगि जनता कसै अन्यलमा दुःखमा छ भने हामी उहाँलाई तुरुन्तै मद्दत गर्नु सक्दैन, हामी अपोजिसन हो। र हामीले भन्छौँ जनतालाई यहाँ आपद परेको छ, जनतालाई साह्रो परेको छ, हगि जनताको घर बनिएको छैन, बनिनुपर्छ, रोड बनिएको छैन, बनिनुपर्छ, पानी पुगेको छैन, हाम्रो काम हो भन्ने। सरकारको काम चाहिँ स्पष्टीकरण दिनु होइन, सरकारले काम गर्नुपर्छ। अनि जुन दिन सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ, हामी फेसबुकमा लेख्दैनौँ यसले यति भ्रष्टाचार गर्यो भनेर, उसले यति चोरेर यो खालको काम गर्यो भन्दैनौँ, हामी त कारवाही गर्छौँ। जो कारवाही भएपछि जनताले थाहा पाउँछ कि कारवाही भएपछि हामी त एक्सनमा आउँछौँ। त्यति बेला सरकार पनि एक्सनमा आउनुपर्छ। म भ्रष्टाचारी हो भने सरकारले मलाई जेल हाल्नुपर्छ, हगि। अनि म भ्रष्टाचारी मान्छेले चाहिँ मैले सिक्किमलाई, सिक्किमे जनतालाई, सिक्किमे युवाहरूलाई मिसगाइड गर्ने मलाई चाहिँ सरकारले त्यो अथोरिटी दिनु हुँदैन। मलाई कारवाही गर्नु सक्नु त्यति क्षमता सरकारले राख्नुपर्छ, सरकार हो भने। तर खालि जनतालाई दिग्भ्रम, आफ्नो भ्रष्टाचार लुकाउनुको निम्ति हगि अर्कालाई दोष मात्रै लाएर जनतालाई दिग्भ्रमित गर्नु चाहिँ, त्यो चाहिँ अहिलेको 21st century, 21औँ सदीमा त्यस्तो खालको राजनीतिलाई चाहिँ अहिलेको पुस्ताले एक्सेप्ट गर्दैन भन्ने मलाई विश्वास छ। र जनता सचेत हुनुपर्छ। 2023 सालमा केन्द्र सरकारको फार्मर्सको इन्कम डबलिङ स्किम भन्छ, फार्मर्सको प्रत्येक कृषकको आय चाहिँ, आम्दानी चाहिँ 2023 सम्म डबल हुनुपर्ने, त्यसको लागि हजारौँ करोड सिक्किमले पैसा पायो। खै कुन चाहिँ कृषकको आम्दानी यहाँ डबल भएर गयो? कहाँ गयो त्यत्रो पैसा? कहाँ भ्रष्टाचार? आजको वर्तमान मन्त्रीहरूको उहाँहरूको आलिसान जीवन, घरहरू, अहिलेको वर्तमान सरकारको राज्य स्तरको कार्यकर्ताहरू खालि क्यासिनोमा हुन्छ। उहाँहरूको इभिनिङ त क्यासिनोमा बित्छ। उहाँहरूको मिटिङ्सहरू 5 स्टार होटल, 4 स्टार होटलभन्दा मुनि कम हुँदै हुँदैन। आज सिक्किमको मुख्यमन्त्रीको जीवन हेर्नुहोस्, कति हगि आलिसान जीवन उहाँले जिउँदैछ। उहाँ त 5 स्टार मुनि बस्दै बस्दैन। सिलगढीमा गयो 5 स्टारमा बस्छ, 5 स्टारमा।
अनि सिलगढीमा भएको 5 स्टार होटलमा, मेफेयरमा उहाँ बस्छ। तपाईँले रेट चेक गर्नु होला, त्यहाँ रुमको दाम 1 लाख रुपियाँसम्म छ। अनि उहाँ त चारपल्ट पाँचपल्ट त्यहाँनिर गएर बसेकै हुन्छ। उहाँको परिवारको सदस्य त उहाँ त आफ्नै घर जस्तो बनाइसकेको छ। अनि यसको मार चाहिँ आम जनताले झेलिरहेको छ, भोगिरहेको छ। अझ सानो सानो कन्ट्र्याक्टर्सहरू सबै बर्बाद भइसकेको छ। उहाँहरूको जुन चाहिँ इन्ट्रेस्टमा पैसा लिएको छ, त्यही तिर्नुमा उहाँहरूलाई आपत परेर सबै सबै बर्बाद भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो ठुलो गम्भीर विषय एउटा भ्रष्टाचार छ। र यो भ्रष्टाचारलाई नियन्त्रण होइन, तर मलजल अहिलेको सरकारले गर्दैछ, उहाँहरूले निरन्तर मलजल गर्दैछ। केही दिन अगाडि एकजना भाइ, उहाँको गाडी थियो, उहाँ मोटर भेहिकल डिपार्टमेन्ट जानुभएको थियो। अनि उहाँले आएर मलाई भन्दै थियो, मोटर भेहिकल डिपार्टमेन्ट गएको दाजु, त्यो त म डिपार्टमेन्ट त होइन, सरकारी कार्यालय होइन, तर चोरै चोर बस्ने ठाउँ लाग्यो, म त छक्कै परेँ, म त कस्तो निसासिएँ भन्दै थियो। अहिले त सारेको रहेछ, अर्को जग्गा सारेको रहेछ भनेर भन्दै थियो। के भयो त्यस्तो भाइ भनेको, कति कामले जानुभएको थियो मैले सोधेको। उहाँले फाइनेन्स गरेर एउटा गाडी किनेको थिएछ, उहाँले गाडीको लोन तिरिसक्यो र जुन चाहिँ फाइनेन्स गरेको छ त्यो गाडीमा चाहिँ त्यो डिपार्टमेन्टले चाहिँ एउटा लेखिदिनु पर्दो रहेछ, उहाँले लोन तिरिसकेको कागज लगेर गएर डकुमेन्टबाट त्यो हटाउनु पर्यो, फाइनेन्स गरेको भन्ने पेपर लेखेको कुरा हटाउनु पर्यो। त्यसको लागि उहाँले गएर सम्बन्धित अफिसरलाई भेटेछ। भेट्ने बित्तिकै भन्यो, उहाँ बस्तीबाट गएको, गाउँबाट गएको गान्तोक, अफिसरले भनेछ, भाइ यो त टाइम लाग्छ, कागज बुझाइराख्नु, जानु, टाइम लाग्छ भन्यो। अन्त होइन सर, म त आज फर्किनुपर्छ, यति काम त हो, मैले लोन तिरिसकेको छु, यति लेख्नु मात्रै छ भन्दाखेरि, होइन भाइ टाइम लाग्छ भने। कति दिन टाइम लाग्छ सर भन्दाखेरि, 3 दिन त लाग्छ, कम्ती भनेको 3 दिन, त्यहाँबाट धेरै लाग्नु सक्छ भन्यो अरे। अफिसरले निराश भयो, बाहिर निस्केछ। बाहिर निस्केपछि त अर्को अफिसमा गएछ, फेरि अर्को अफिसरलाई सोधेछ, सर मेरो यस्तो यस्तो कामले आएको थियौँ, मेरो काम त उहाँ अफिसरले 3 दिन, कम्तीको 3 दिन लाग्छ भन्दैछ, तर आज नै हुनु सक्दैन, म घर फर्किनुपर्छ, म गान्तोक कहाँ बस्नु, बस्ने ठाउँ छैन भनेर उहाँले भन्नुभएछ। अनि अर्को अफिसरले पनि भनेछ उहाँलाई, होइन भाइ यो त टाइम लाग्छ नि, उहाँले ठिकै भनेको, टाइम लाग्छ, तर पनि के गर्नु सकिन्छ कि म हेर्छु, बाहिर बस्दै गर भनेर चाहिँ बाहिर चौकीमा बस्नु लगाएछ। बाहिर उहाँ बसिरहेको थिएछ, बसिरहेछ, एकजना केटा आएछ। एकजना केटा ठ्याक्कै उहाँ छेउमा आएर बस्यो अरे। अनि एकैचोटि उहाँलाई भनेछ, होइन तपाईँको त टाइम लाग्छ नि काम, त्यो कागज त भनेर। उसलाई भनेको पनि छैन, अब उसलाई उसको के काम भइगएको थाहा पनि छैन, तर बिचमा एकजना आएर भनेछ कि होइन तपाईँ टाइम लाग्छ नि अब यो काम गर्नु, तपाईँ आफै गऱ्यो भने त बहुत समय लाग्छ भन्यो अरे। अनि कति लाग्छ भन्दाखेरि त्यही भित्र अफिसरले भने 3 दिन त कम्तीको लागिहाल्छ, तर मैले हो भने चाहिँ 1 घन्टामा भइहाल्छ मैले गर्नु भने भन्यो अरे। अन्त उहाँले सोधे, होइन कसरी तपाईँले गर्दा चाहिँ 1 घन्टामा हुन्छ, के गर्नुपर्छ त्यसको लागि भने, मलाई 3000 दिनुहोस् न, 1 घन्टामा काम हुन्छ भने। 3000 रुपियाँ। अब घर फेरि 3 दिन गान्तोकसम्म बस्नु त होटलमा पैसा तिर्नु पर्यो, 3000 भन्दा बेसी खर्च हुन्छ, जानु पर्यो, आउनु पर्यो, हगि गाडी भाडा धेरै लाग्छ, आफ्नो गाडी नलिगएकोमाले। अनि त्यसो जम्मै गर्दाखेरि चाहिँ उसले भनेछ, म त दिनु सक्दिनँ, 2000 दिन्छु भनेछ। 2000 दिन्छु भन्दाखेरि चाहिँ, होइन 2000 त हुँदैन, 1500 त उहाँहरूको अफिसरकै खर्च लागिहाल्छ, मेरो केही बाँच्दैन भने अरे। अनि त्यो गर्दा गर्दा 2500मा मिलाएछ। 2500 उहाँले निकालिदिएको, आधा घन्टामा कागज बनिएर उहाँकोमा आयो, उहाँ फर्केर घर आउनुभएछ। अनि बिचको ब्रोकरहरू, यो के व्यवस्था हो? आज हरेक अफिसमा यो भ्रष्टाचार छ। लेबर डिपार्टमेन्टमा त्यतिकै भ्रष्टाचार छ। त्यहाँनिर कन्ट्र्याक्टर जाँदाखेरि जम्मै डकुमेन्ट अपडेट गर्दा पनि पैसा नदिकन काम हुँदैन। हरेक जग्गामा अझ सबभन्दा ज्यादा ड्राइभर्सहरूमाथि शोषण हुँदैछ, भ्रष्टाचार भइरहेको छ उहाँहरूमा। यो व्यवस्था, कामको पैसा त खायो खायो, काम नगरिकन डल्लै बिल बनाएर खाने चलन अहिले चलेको छ सिक्किममा। आरटिआई गर्दा केही पाउँदैन, आरटिआई गर्दाखेरि इन्फर्मेसन दिँदैन। इन्फर्मेसन कमिसनमा गयो, त्यहाँनिर हियरिङ भन्छ, हियरिङमा बोलाउँछ, केही हुनेवाला छैन। यो कहाँ के गर्नु खोजेको, कस्तो व्यवस्था बनिँदैछ? जम्मै भ्रष्टाचारले लिप्त छ। जनता परेसान छ, हताश छ। आम मान्छेको जिन्दगी यहाँ सिक्किममा आफैले भोट दिएर बनाएको नेतृत्वले चाहिँ यहाँ चाहिँ नर्कभन्दा पनि तल्लो तहको अवस्था जिउनु पर्ने मजबुर बनाइरहेको छ। त्यसले गर्दाखेरि आज सिक्किम अगाडि आउनुपर्छ, सिक्किम जाग्नुपर्छ। हिजो मात्रै म सुन्दै थिएँ, हिजो जङ्गुमा मोटर भेहिकल डिपार्टमेन्टको टोली पुगेछ, गाउँ गाउँमा राखेको कुन कुन गाडीको डकुमेन्ट फेल भएको छ, फिस पैसा तिरेको छैन, राखेको गाडी पनि जङ्गुमा खोज्दै खोज्दै उहाँले त्यो गर्यो भन्ने, नर्थ सिक्किममा गर्यो भन्ने खबर आएको छ। मोटर भेहिकल डिपार्टमेन्ट तपाईँलाई थाहा छ कुन कुन जग्गा जानुभयो हिजो। अनि आज किन यति साह्रो? आज डकुमेन्ट जसले अपडेट गरेको छैन, पैसा नभएर गरेको, पैसाको अभावले गर्दाखेरि डकुमेन्ट अपडेट गर्नु नसकेको, तर उहाँहरूलाई यति साह्रो खेदो, तर यत्तिकै खेदो। अहिले सरकारले, वर्तमान सरकारले 900 करोड मार्टिन लटरीले सिक्किमको राजस्व हिनामिना गरेको छ। मार्टिन लटरीलाई किन खेद्दैन सरकारले? 900 करोड त्यहाँबाट किन ल्याउँदैन? तर आज गरिब मान्छेकोबाट चाहिँ 10,000, 15,000, 20,000 घरको सुन बन्धक राखेर सुन बेचेर तिर्नुपर्ने बाध्य सरकारले किन बनाउँदैछ? 130 करोड सिक्किममा रक्सीको डिलरहरूले चाहिँ ट्याक्स तिरेको छैन सरकारलाई। सिएजीले 130 करोड झट्टै सरकारले उठाउनु भनेर सिएजीले सरकारलाई निर्देशन दिँदाखेरि पनि यो रक्सीको व्यापारीहरूबाट 130 करोड सरकारले किन पैसा उठाउँदैन? र आज गरिबलाई मात्रै किन खेद्छ? आज गरिबको मात्रै बिजुली किन काट्छ सरकारले? किन काट्छ? कोरोनाको टाइममा यहाँनिर बाँडेको जुन चाहिँ राहतको लागि चामल बाँड्यो, आलु बाँड्यो सरकारले, तेल बाँड्यो, त्यसमा करोडौँ रुपियाँ हिनामिना गरेकोमा चाहिँ सिएजीले यहाँ भ्रष्टाचार भएको छ, हिनामिना भएको छ पैसा, र यो पैसा चाहिँ उसुली गर्नुपर्छ भनेर चाहिँ सिएजीले दिएकोमा चाहिँ त्यो भ्रष्टाचार गर्नेकोमा चाहिँ पैसा सरकारले किन उठाउँदैन आज? आज किन गरिबहरूमा त, किन आज सानो मान्छेलाई, किन भन्दाखेरि सानो मान्छे बोल्नु सक्दैन भनेर हेप्दा जे गर्दा पनि हुन्छ भन्ने कुरा। अनि भोटभन्दा अगाडि हामी एक वर्ष अगाडि जानुपर्छ, के के दिनुपर्छ, मानिहाल जनतालाई पैसा दिनुपर्छ, सिक्किमको जनता यस्तै हो भनेर चाहिँ जनतालाई पशुतुल्य साँचेर सोचेर राजनीति कहिलेसम्म गर्ने सिक्किममा? त्यस कारणले गर्दाखेरि यो अति नै गम्भीर विषय छ। आज 5 महिनादेखि आँगनबाडी वर्कर्सले स्यालेरी पाएको छैन, तलब पाएको छैन। प्रोबेसनरी टिचर्सहरूले 5 महिनादेखि उहाँहरू अपोइन्ट भएकोदेखि चाहिँ उहाँले 5 महिना भयो तलब पाएको छैन। उहाँहरूलाई तलब नदिएर उहाँहरूलाई बर्बाद गरे। 5 महिनाको पहिलाको 5-6 महिनाको टेम्पोरेरी काममा गर्ने भाइ बहिनीले तलब पाएको छैन। तर सरकारले उहाँलाई मन परेको अफिसर्सलाई चाहिँ एक्सटेन्सन दिएर एक सालमा 100 करोडभन्दा पनि बेसी चाहिँ उहाँहरूलाई चाहिँ लाखौँ लाख तलब दिएर राखेको छ। तर आज आँगनबाडी वर्कर्सलाई किन 5 महिनादेखि तलब दिँदैन? आज प्रोबेसनरी टिचर्सहरू कसरी मेन्टेन गर्दा, कसरी उहाँ बस्दैछ हगि? तलब बिना, 5-5 महिना तलब बिना उहाँ कसरी बस्दैछ? दसैँ आयो, घर कसरी फर्केर जाने तलब बिना? नोकरी गरेको छोराछोरी नोकरी गर्दैछ भन्ने आशा हुन्छ। आँगनबाडी वर्कर्सहरूले आफ्नो नानीलाई यो दसैँमा 5 महिनादेखि भयो तलब नपाएको, दसैँ कसरी मान्ने? अनि 5 महिना पुरानो काम गरेको भाइ बहिनीले तलब नपाएकोहरूले उहाँले लिएको बाँकी कसरी तिर्ने? अझ यस्तो विषयमा सरकार गम्भीर छैन। तर आज सरकार खालि हगि आज मौज मस्तीतिर मात्रै लागि परेछ। यस कारणले गर्दाखेरि यसमा चिन्तन हुनुपर्छ। भ्रष्टाचारलाई सिक्किमले, सिक्किमका युवाहरूले ठुलो मुद्दाको रूपमा लिनुपर्छ। जबसम्म हामी भ्रष्टाचारलाई मुद्दा लिँदैनौँ, हामी जातकै कुरा, धर्मकै कुरा, जातमै लागि पर्ने अनि सानो सानो कुरामा लागि पर्ने हो भने चाहिँ हाम्रो बर्बादी तय छ। हाम्रो अगाडि बर्बादी हुन्छ, बर्बादी तय छ। र अर्काको घरमा फल्नाले मात्रै है, फल्नाले घरकोमा फल्नाको छोराछोरीले फल्नाको कसले सुसाइड गरेछ अरे भन्ने मात्रै होइन, तर त्यो सबै सङ्कट सबलाई आइपर्छ। आज कसको मर्डर गरे, कसलाई मारिदियो अरे, बाटोमा फ्याँकिरहेको रहेछ अरे, डेड बडी भेट्यो अरे, कसको रहेछ अरे भनेर खोज्दैछ। तर त्यो प्रत्येक परिवारमा भोलि कति बेला सङ्कट आइपर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई ख्याल ठट्यौलीको रूपमा नलिनु होला, जुन चाहिँ हामीले चौपट राजाको कथा सुनाएको छौँ। चौपट राजाको कथा यथार्थ कथा हो, सत्य घटना हो। बिहारमा आजभन्दा सैकडौँ वर्ष अगाडिको यो यथार्थ समाजमा घटेको घटनालाई चाहिँ यो एउटा नाटकको रूपमा उतारेको हो, चौपट राजा। त्यस कारणले गर्दाखेरि अन्धेरी नगर चौपट राजा, यो कथालाई, यो नाटकलाई सधैँभरि याद गर्नुहोला। अनि सिक्किममा एक्ज्याक्ट अघि बिहारमा आजभन्दा सैकडौँ वर्ष अगाडि जुन चाहिँ बिहारको समाज थियो, त्यस्तै अवस्थामा आज सिक्किम छ। त्यस कारणले गर्दाखेरि ढुक्कै नपर्दा हुन्छ। म त सरकारको नजिकको मान्छे, म त प्यारो मान्छे एकदम, म त भनेर नसोच्नु होला। तपाईँलाई कति बेला सङ्कट आइपर्छ। म त सरकार सघाएको भनेर ढुक्क नपर्नु होला। सचेत रहनुपर्ने, हामी सचेत गराउने हामी निरन्तर काम गरिरहेको छौँ है, यो छ। र अर्को विषय छ कि मैले चाहिँ मेरो प्रपर्टी चाहिँ 16 करोडको छ, अनि 16 करोडको प्रपर्टी चाहिँ अहिले मुख्यमन्त्रीको चाहिँ 6 करोडको मात्रै, अनि गणेश राईको चाहिँ 16 करोडको भ्रष्टाचारी हो भनेर भन्छ। अनि पुरा पुरा अहिले त एसकेएम पार्टीको सोसियल मिडियाले कामै त्यही गर्दैछ। अनि जसको चाहिँ सिङलिङमा दुई दुईवटा आलिसान बिल्डिङ घर छ, जोरथाङमै घर, नाम्चीमै बिल्डिङ, जोरथाङमै बिल्डिङ, गान्तोकमा दुईवटा, उत्तरायणमै घर, सबैतिर घर, अनि उहाँहरूको चाहिँ 16 करोड मात्रै प्रपर्टी, अनि मेरो चाहिँ उहाँको 6 करोडको, मेरो 16 करोडको भन्छ। मैले अघि पनि भनेको छु, मेरो 16 करोडको मेरो प्रपर्टी छ भने म अहिले राजनीतिबाट सन्यास लिन्छु। मेरो सिक्किमलाई यो वचन हो, वादा हो। किन भन्दाखेरि हामी सुधारको राजनीतिको पक्षमा आएको छौँ, रिफर्मेटिभ पोलिटिक्स भन्छ, रिफर्म्स चाहिएको छ भन्ने चाहिँ यदि मैले नै त्यो गर्दैछु भने मलाई मेरो पार्टीले ममाथि कारवाही गर्नुपर्छ। मैले गलत तरिकाले मेरो सम्पत्ति कहीँ छ भने चाहिँ पार्टीले कारवाही गर्नुपर्छ। तर यो हुँदै नभएको कुरामा यसरी चाहिँ जनतालाई दिग्भ्रमित गर्नु चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ वर्तमान सरकार चाहिँ उहाँहरू चाहिँ उहाँहरूको फेलियर हो, उहाँहरू असक्षम हो भन्ने कुरा चाहिँ उहाँले साबित गरेको छ। र यो 16 करोडको कसरी आयो भन्दाखेरि हामीले अलरेडी इलेक्सन कमिसनमा यो विषयमा हामीले अब्जेक्सन हालिसकेको छौँ। अब मैले एफिडेभिट गरेकोमा मेरो त्यो प्रपर्टी छँदै नै छैन। मैले त्यो एफिडेभिटमा त्यो दिएकै छु। एफिडेभिटमा सब कुछ बताउनुपर्छ। केही कुरा लुकायो भने कानुनी कारवाही हुन्छ र थाहा पायो भने बादमा। त्यही कारण लुकाउनु सकिँदैन। जम्मै कुरा मैले एफिडेभिटमा चुनाव लड्दाखेरि दिएको छु। अनि एफिडेभिट मेरो डाउनलोड गरेर हेर्नु होला, पढ्नु होला। अनि जम्मै कहाँ कहाँ प्रपर्टी रहेछ, के के रहेछ, ब्याङ्क ब्यालेन्स कति छ, कुन कुन ब्याङ्कमा एकाउन्ट छ, मेरोमा ज्वेलरिज कति छ, होइन, मेरो परिवारको सदस्यमा को कसको नाममा के के छ, जम्मै कुरो छ। अनि त्यसको भ्यालु एकपट्टि लेखिन्छ, त्यसको कति हो मार्केट भ्यालु, अनि त्यसलाई चाहिँ हिसाब गर्नु होला। अनि त्यो जम्मै जोड्दाखेरि 16 करोड पुग्यो भने म राजनीति अहिले छोड्छु। तर यो गलत इन्फर्मेसन कसरी वेबसाइटमा फिट भयो भन्ने चाहिँ अहिले हामीलाई इलेक्सन कमिसनले भन्दैछ, यो रिटर्निङ अफिसरको अफिसबाट यो गडबडी भएको छ र तपाईँले त्यहाँ कम्प्लेन लज गर्नु भनेर हामीलाई भनेको छ र हामी रिटर्निङ अफिसरको अफिसमा चाँडै कम्प्लेन लज गर्दैछौँ। यो कसरी आज यो हदसम्म गएको रुलिङ पार्टी कि उहाँलाई पनि मिसगाइड गरेर 16 करोड लेखिदेऊ न वेबसाइटमा भनेर लेखाएर मलाई बदनाम गर्नु, अनि यस्तोसम्म गएको छ। र यो सिक्किमे जनताले यो कुरा बुझ्नुहुन्छ र अब त्यो हदसम्म पनि सरकार आफूले गरेको भ्रष्टाचार, आफ्नोमा भएको त्यो आलिसान जीवनशैलीहरू ढाकछोप गर्न, लुकाउनको निम्ति चाहिँ आज अर्कालाई अघि दोष देखाउने, अर्कालाई चाहिँ उही भ्रष्टाचारी हो भन्ने कामहरू गर्दैछ। यो निन्दनीय छ र धेरैजना अब अन्योलमा छ कि धेरैजनाले बा साँच्चै छ क्या हो भन्ने पनि तपाईँहरूलाई लागेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो 16 करोडको प्रपर्टी छ भने लाँदा पनि हुन्छ हगि। मैले भ्रष्टाचार गरेर त्यसरी चाहिँ 16 करोडको प्रपर्टी कमाएको छ भने राज्यले लगेर त्यो राज्यको सम्पत्ति बनाएर यो राज्यको सम्पत्ति बनाउँदा हुन्छ हो। तर अब अचाहिँदो कुरामा दिग्भ्रमित गर्नु भएन कि त्यो छ। अनि अर्को कुराहरू सिक्किममा आज म सिक्किमे नागरिक समक्ष राख्न चाहन्छु कि अस्तिको दिन मात्रै म स्वयं अनि हाम्रो पार्टीको दुईजना स्पोक्सपर्सन महेश राई अनि अल्बर्ट गुरुङमाथि एफआइआर भएको छ सदर थानामा। र एउटा टोलीले, एउटा टिमले गएर एफआइआर गरेछ। र एफआइआर के गर्यो भने अहिलेको वर्तमान मन्त्री सोनाम लामा, पूर्व मन्त्री कुङ्गा लिमा लेप्चा, उहाँको छोरा, अनि अहिले वर्तमान मुख्यमन्त्रीको सुरक्षामा खटिएको मधु प्रधान भन्छ, उहाँको श्रीमतीले राजाको जमिन उहाँले लगेकोमा, अनि हामीले त्यो कुरा उठाएकोमा, अनि यो चाहिँ यो विषयमा चाहिँ अर्को उहाँहरूले होइन, तिनजना परिवारले थर्ड पार्टी को को मान्छे लगाएर गएर एफआइआर गरेछ। र हिजो मात्रै थाहा पाएँ एफआइआर त्यहाँ भएको छ भन्ने कुराहरू न्युजबाट जानकारी आयो, पुलिसबाट अहिलेसम्म खबर आएको छैन, फोन आएको छैन र हामी तिनजनामाथि एफआइआर गरेको छ। र एफआइआर चाहिँ बिएनएसको सेक्सन 353(2) अनि अर्को चाहिँ 356मा एफआइआर दर्ज गरिएको छ। यो चाहिँ के भन्छ भने अहिले बिएनएसले, कानुनले चाहिँ एउटा चाहिँ फल्स, गलत इन्फर्मेसन दिएको हो, अर्को चाहिँ बदनाम गरेर डिफेमेसन भनेर भन्छ है। अनि त्यही थाना हो, त्यही पुलिस हो, जस बेला चाहिँ स्यामसङ तामाङले मलाई बदनाम गर्ने कुराहरू गर्दाखेरि हामीले त्यहाँनिर जाँदाखेरि चाहिँ यो एफआइआर हुँदैन, लिँदैन भन्यो उहाँले। म स्वयं जो मलाई डाइरेक्ट असर परेको थियो उहाँको स्टेटमेन्टले, यो चाहिँ हुँदैन, एफआइआरै हुँदै हुँदैन, तपाईँ त जानुपर्छ, कोर्टमा जानुपर्छ, यो त एफआइआर, यो त कसैमाथि पनि यसरी पुलिसले एफआइआर गर्नु सक्दैनौँ, हामी लिनु सक्दैनौँ, डिफेमेसनको भन्यो। अनि म त्यहाँनिर लु हुँदैन भने लेखिदिनु न, लेखी चाहिँ देऊ भन्नुको लागि त धरनामा बस्नु परेको थियो। अनि अहिले त्यो थर्ड पार्टी को को मान्छेहरू, एसकेएम पार्टीको बेसकमा कार्यकर्ताहरू होला, उहाँहरूले त्यहाँ एफआइआर गरेछ, केस रेजिस्टर गर्यो पुलिसले। अनि त्यस कारणले गर्दाखेरि सिक्किममा आइपिएस किन बस्छ आज? आज सिक्किमको लोकल पुलिसहरू आज कानुन बुझेको छ, ट्रेनिङ गरेको छ, तर यो हदसम्म पनि आफ्नो पोलिटिकल बसलाई खुसी बनाउनु लागि उहाँले यसरी अनैतिक काम गर्छ। र सिक्किम पुलिसले जति बेलामा एरेस्ट गर्छ हामी तिनजनालाई, हामी तयार छौँ, हामीलाई एरेस्ट गरेर लाँदा हुन्छ। अनि यस्तो कुराहरूमा हामी बेल पनि लिँदैनौँ। तपाईँले जति दिन राख्ने राख्नु, जति जेल लाउने लाउनु, हामी तिनजना तयार छौँ जेल जानको निम्ति। तर आज सिक्किमले बुझ्नुपर्ने कुरा छ, यो कुरा के हो, के विषय हामीले हाम्रो स्पोक्स पर्सनले अस्ति प्रेस कन्फरेन्सद्वारा के उठाएको भन्ने कुराहरू। र 1975 सालमा हामी भारतमा विलय भयो। अनि भारतमा विलय हुँदाखेरि त्योभन्दा अगाडि पनि हाम्रो राजा थियो, छोग्यालको नाम छोग्याल हुनुहुन्थ्यो, राजा थियो। अनि उहाँको नाममा सिक्किममा प्रपर्टी सम्पत्तिहरू थियो। त्यसभन्दा अगाडि गान्तोकमा जति अफिस बनिएको थियो, सिक्किम सरकार थिएन, त्यति बेला महाराजा भन्थ्यो। त्यो जमिनहरू जम्मै महाराजाको नाममा रेजिस्ट्रेसन उहाँको नाममा छ, पर्चाहरू जम्मै महाराजा छोग्यालको नाममा छ। सिक्किमको प्रपर्टीहरू, ल्यान्डेड प्रपर्टीहरू जुन जुन जग्गामा आज अफिस बनिएको छ, जहाँ खाली जग्गा छ, त्यो जम्मै राजाको जमिन हो, उहाँको छोग्यालको जमिन हो। र छोग्यालको जमिन चाहिँ जब हामी भारतमा विलय भयो, गए पश्चात चाहिँ त्यो चाहिँ कसको जमिन हो त? त्यो प्रपर्टी, त्यो सम्पत्ति चाहिँ सिक्किम सरकारको हुन्छ कि भारत सरकारको हुन्छ कि त्यो चाहिँ राजाकै हो, छोग्यालको परिवारको हो, राजाकै त्यो सम्पत्ति हुन्छ भनेर चाहिँ यसमा कुराकानी भयो। कुराकानी हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। हाई पावर कमिटी गठन गरेर राजाको नाममा या उहाँको ट्रस्टको नाममा जति पनि सम्पत्ति छ, छोग्यालको नाममा छ, त्यो सम्पत्तिको अघि हक अधिकार, त्यसको असली मालिक चाहिँ अब को हो हामी भारतमा गए पछाडि भन्नको लागि, त्यसलाई चाहिँ छुट्याउनुको लागि, त्यसलाई फैसला दिनुको लागि भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। र अहिले 50 वर्ष बित्यो, 50 वर्ष पुग्यो, तर हाई पावर कमिटीको अहिलेसम्म पनि फैसला आएको छैन। र हाई पावर कमिटीले अहिलेसम्म पनि भारत सरकारले बनाएको हाई पावर कमिटीले राजाको प्रपर्टी कसको हो है, सिक्किम सरकारको हो कि भारत सरकारको हुन्छ कि राजाकै हुन्छ, छोग्यालकै परिवारको हुन्छ, त्यसको फैसला अहिलेसम्म सुनाएको छैन। तर त्यो फैसला नआइकन एसकेएम सरकारले चाहिँ तिनजनालाई चाहिँ राजाको जमिन उहाँले एसकेएम सरकारले बेच्यो। एउटा वर्तमान मन्त्री सोनाम लामाले किन्यो राजाको सम्पत्ति, अर्को पूर्व मन्त्री कुङ्गा निमा लेप्चाको छोराले राजाको प्रपर्टी किन्यो, अनि अर्को मुख्यमन्त्रीको आज सुरक्षामा खटिएका मधु प्रधानको श्रीमतीले उहाँको नाम उहाँले तिनजनाले किन्यो। अनि त्यो मध्ये जो मधु प्रधानको श्रीमतीले किनेको जमिन उहाँले लगेको चाहिँ पाल्जोर स्टेडियम मुनि हो, जहाँ चाहिँ त्यहाँ पुलिसको अफिस छ, अनि त्यो पुलिसको अधीनमा थियो। अनि त्यो जमिन चाहिँ उहाँले लगेर क्याबिनेट राखेर उहाँलाई जमिन दियो। अनि जबकि यो विषयमा पहिला हाई कोर्ट र सुप्रिम कोर्टमा यो विषयमा अलरेडी केस भइसकेको हो। अनि 2013मा, 14 फेब्रुअरी 2013मा सिक्किमको छोग्याल मिवाङ वाङचुक नामग्यालले सुप्रिम कोर्टमा भएको केसहरू जम्मै उहाँले विथड्र गर्नुभयो। उहाँको प्रपर्टी विषयमा जति पनि उहाँको प्रपर्टी छोग्याल मिवाङ वाङचुक नामग्यालले उहाँले विथड्र गर्नुभएको छ। सुप्रिम कोर्टलाई उहाँले के भनेको छ भने उहाँले चाहिँ आफ्नो लयर लगाएर चाहिँ पीएस नरसिंह उहाँको लयर हो, उहाँको काउन्सिल हो, र उहाँले लयर लगाएर उहाँले जति सुप्रिम कोर्टमा त्यो विथड्र गर्यो, के भनेर विथड्र गर्यो भने चाहिँ जुन चाहिँ यो चाहिँ प्रपर्टी छ हगि, जुन चाहिँ छोग्यालको नामको, महाराजाको यहाँको ट्रस्टको नामको प्रपर्टी जुन चाहिँ छ, त्यो प्रपर्टी चाहिँ कसको हो भन्ने फैसला चाहिँ केन्द्र सरकारको अपोइन्टेड, यहाँनिर लेखिएको छ, Mr. P.S. Narasimha, learned senior counsel appearing for the appellant. Appellant भनेको चाहिँ छोग्याल मियोङ वाङचुक नामग्याल हुनुहुन्छ र states that the matter as to whether a particular property belongs to the Chogyal family or to the state government has to be exclusively determined by the central government, and that for that purpose the central committee has appointed a high power committee and the matter is still pending before the said committee. In view of that, he prays and is permitted to withdraw the civil appeal number यति यति and यति यति as well as the suit filed by the appellant भनेर उहाँले विड्र गरेको छ। अनि उहाँले पनि मानेको छ, छोग्यालको परिवारले मानेको छ कि हाई पावर कमिटीले जे फैसला गर्छ त्यो मान्छु। त्यस कारणले गर्दाखेरि जति पनि यो प्रपर्टी, हाम्रो प्रपर्टी विषयमा विवाद छ, यसको जति जब विड्र गर्छु भनेर भनेको थियो। र यो कसरी सुप्रिम कोर्टमा केस पुग्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एलबी छेत्रीलाई चाहिँ 1981मा त्यति बेला छोग्यालले एउटा विल लेखेर उहाँले एउटा जमिन दिएको थियो। अनि जमिन दिएकोमा चाहिँ त्यो चाहिँ उहाँले एलबी छेत्रीले चाहिँ उहाँको नाममा जमिन ट्रान्सफर, छोग्यालको नामबाट उहाँले ट्रान्सफर गर्यो। बादमा कम्प्लेन भएर उहाँको जम्मै म्युटेसन क्यान्सल भयो। छोग्याल परिवारमा एक अब्जेक्सन भएर यो क्यान्सल भयो, किनभने त्यो प्रपर्टी चाहिँ कसको प्रपर्टी हो, बादमा चाहिँ हाई पावर कमिटी केन्द्र सरकारले कन्स्टिट्युट गर्यो र त्यो प्रपर्टीमाथि चाहिँ कसैको पनि अधिकार छैन भनेर उहाँको चाहिँ यसरी क्यान्सल भयो। उहाँलाई दिएको, छोग्यालले दिएको जमिन हो, तर उहाँको नाममा सरिसकेको पनि क्यान्सल भयो एलबी छेत्री। अनि त्यस समय उहाँ सिक्किम हाइकोर्ट गयो। हाइकोर्टले पनि उहाँको जमिन चाहिँ उहाँको नाममा सर्दैन, क्यान्सल भएको सही नै हो भनेर सही भन्यो। त्यसको बादमा उहाँ सुप्रिम कोर्ट गयो। सुप्रिम कोर्टमा जाँदाखेरि चाहिँ उहाँ हाम्रो छोग्याल मियोङ वाङचुक नामग्यालले नै उहाँले लेखेर दियो कि यो चाहिँ हाई पावर कमिटीले डिसाइड गर्नुपर्छ, जबसम्म हाई पावर कमिटीको डिसिजन आउँदैन यो जम्मै पेन्डिङै रहन्छ भनेर रह्यो। अनि त्यसको बादमा फेरि सिक्किममा 2023मा कुबेर राज राईले हाइकोर्टमा केस फाइल गर्यो। यो पेन्डिङ छ केस। यहाँनिर जति पनि छोग्यालको प्रपर्टिजहरू छ त्यो चाहिँ अरूमा नाम सार्ने कामहरू हुँदा यो जम्मै रोकिनुपर्छ, किनभने सुप्रिम कोर्टले पनि जुन चाहिँ सिक्किम हाइकोर्टले पहिला दिएको फैसलालाई एलबी छेत्री भर्सेस छेवाङ नामग्याल वाङचुक नामग्यालको विषयमा जुन फैसला सुनाएको थियो त्यो स्टेटस को रहनुपर्छ भनेर कुबेर राज राईले पनि केस गरेको छ। भने यस्तो जम्मै कुरा हुँदा हुँदा पनि, जबकि राज्य सरकारको अधीनको कुरा होइन, राज्य सरकारले दिनु पाउँदैन, तर इलिगल तरिकाले राज्य सरकारले चाहिँ तीनजना व्यक्तिलाई चाहिँ जमिन दियो छोग्यालको। अनि यो गम्भीर अपराध हो, यो ठुलो भायोलेसन हो। किनभने यो यस्तो हो भने त सिक्किमको त अफिस जम्मै कुनै पनि सिक्किम सरकारको त जमिनहरू रहँदैन। त्यस कारणले गर्दा यस्तो गम्भीर विषयमा पनि यो सरकारले अपराध गर्यो, आफैले अपराध गर्छ अनि हामीलाई केस लाउने। अनि यो हाम्रो citizen action party बनिएको 3 साल भएको छैन, म माथि योसँग चारवटा केस भयो यो सरकारले गरेको। महेश राईमाथि दुईवटा केस भयो, महेश राईलाई सरकारले केस लगाएको, अनि एल्बर्ट गुरुङमाथि पनि केस लगायो। अनि जम्मैजनालाई चाहिँ आज खालि केस लाउने, केसमा फसाउने कामहरू मात्रै सरकारले गर्दैछ। र एउटा यो गम्भीर विषय छ, यसरी छोग्यालको नाममा भएको जमिनहरू चाहिँ सरकारले बिक्री गर्दैछ, बेच्दैछ। यो चाहिँ अति निन्दनीय छ। यो यहाँनिर हाम्रो छोग्याल मियोङ वाङचुक नामग्यालले जुन चाहिँ लेखेर दिएको छ, उहाँको विचार छ, उहाँको सोचको विपरीतमा पनि सरकारले काम गर्दैछ। र यो चाहिँ छोग्याल परिवारको इच्छाको विरुद्धमा पनि यो कामहरू आज वर्तमान सरकारले गर्दैछ। र यो कामहरू चाहिँ यो माथि अब केस गरेको छ, एफआइआर भएको छ र यही विषयमा एफआइआर भएको। अब हामी यसमा गहन तलसम्म हामी छानबिन चाहन्छौँ। हामी केन्द्र सरकारलाई पनि यो विषय अवगत गराउनेछौँ र यसरी केन्द्र सरकारको फैसला नआइकन वर्तमान सरकारले यो कामहरू गर्दैछ र सरकारले जम्मै जम्मै इलिगल कामहरू गर्दैछ र इलिगल काम गरेर कहिलेसम्म सत्तामा रहने, कहिलेसम्म जनतालाई त्रासमा डरमा देखाउने, त्यो हामी हेर्दै जान्छौँ। ताकि एक दिन अवश्य विस्फोट हुनेछ। यो यहाँहरू समक्ष यो कुरा राखेँ। अनि अर्को विषय छ कि अब जति जातको सङ्गठन छ, इकसले पनि अस्ति फेरि प्रेस कन्फरेन्स गरेर 12 जातिले ट्राइबलको मुद्दा पाएन भने गणेश राई जवाबदेही हुनुपर्छ र हामीलाई जवाब दिनुपर्छ, तयार हुनुपर्छ भनेर उहाँले भन्दै गर्थ्यो। अब सिक्किमले बुझ्नुहोस् यसमा कुरा, हाई पावर एक्सपर्ट कमिटी बनाउने उहाँहरू, बाहिरको कमिटी एकदम ज्ञानी मान्छे, विद्वान मान्छे, जम्मै बुझेको भनेर ल्याउने उहाँहरू, उहाँहरूसँग मिटिङ गर्ने उहाँहरू नै, उनीहरू नै बसेर मिटिङ गर्यो, रिपोर्ट बनाए उनीहरूले नै, विभिन्न समुदायलाई भेट्यो उनीहरूले नै, अनि रिपोर्ट थाप्यो उनीहरूले नै, दिल्लीमा गएर 5 स्टारमा 7000 रुपियाँ प्लेटको खाना खायो उनीहरू नै, केन्द्र मन्त्री भेट्छ उनीहरू नै, केन्द्रको मन्त्रालयहरूमा जान्छ उनीहरू नै, जम्मै कुरो गर्छ उनीहरू नै। अनि पाएन भने चाहिँ म जवाबदेही अरे। पाएन भने चाहिँ न मैले केन्द्रको एउटा मन्त्री भेटेको छु, न कुनै मन्त्रालय गएको छु, न यो एक्सपर्ट कमिटी एकजना भेटेको छु, न यो जातको सङ्गठन थाम्नेहरू लिडरसँग चाहिँ मेरो एकै दिन बसेर उहाँसँग भेटघाट भएको छ। एकै दिन पनि भेटघाट छैन, चर्चा भएको छैन। अनि जिम्मा चाहिँ मैले लिनु अरे। यसबाट सिक्किमे जनताले के बुझ्नु पर्यो भने कि उहाँहरूलाई चाहिँ आफूले बनाएको एक्सपर्ट कमिटीमा पनि भरोसा छैन, आफूले बनाएको रिपोर्टमा पनि भरोसा छैन, विश्वास छैन। उहाँले आफैले बनाए ट्राइबल पाउँछ कि पाउँदैन अझै अन्यलमा छ उहाँहरू। आफैले गएर केन्द्रमा मन्त्री भेट्छ, दुनियाँभरको सबैजना नेताहरू भेट्छ, अनि उहाँहरूको के बातचित हुन्छ हामीलाई त थाहा छैन। उहाँहरूले गएर भन्छ पहिलाको पुरानो ट्राइबलहरू चाहिँ बाबरको सन्तान भनेर उहाँहरूले गएर केन्द्र मन्त्रीलाई कुरा सुनाउँछ, बाबर जस्तो भयो भनेर उहाँहरू भन्छ। छोग्यालकोहरूलाई परिवारलाई त बाबर जस्तो भनेर तुलना उहाँहरू आफै गर्छ, मुख्यमन्त्रीसँग जान्छ, आफै पोल्न आउँछ। अनि जम्मै नभएको चाहिँ मैले जिम्मा लिनुपर्ने अरे। यो हे भगवान्, के अचम्मको कुरा सिक्किममा, के के बोल्नु आएको यस्तो उहाँहरू तमास गर्ने। अनि फेरि उहाँहरू चाहिँ अशोका होटलमा किन मिटिङ गरेको भनेर सोधेको, उहाँहरूको गजबको अस्ति फेरि एक्सप्लेनेसन आयो। उहाँहरू के भन्छ, त्यो चाहिँ केन्द्र सरकारकै होटल हो, त्यहाँ मिटिङ भएको चाहिँ डाइरेक्ट केन्द्रमा रिपोर्ट जान्छ, खबर हुन्छ, त्यसले गर्दा गरेको भन्छ। फेरि उहाँहरू हेर्नुहोस् त, होटल छानाइ पनि केन्द्र सरकारकै होटलमा बसेको अरे, डाइरेक्ट इन्फर्मेसन जान्छ अरे त्यहाँ मिटिङ बसेको कुरा चाहिँ अर्को कुरा। अब अर्को चाहिँ फेरि त्यत्रो ठुल्ठुलो मान्छे हामीले ल्यायौँ, अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ दिनु त, यो खाना यहाँ खुवाउनु त, 5 स्टारमा नलगेर कहाँ लानु भनेर भन्छ अब। अनि दोष चाहिँ मैले लिनु अरे। अब यस्तो अचम्मको कुराहरू गर्छ यो जनताले, सिक्किमले अब बुझेको छ, बुझ्छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ जनताको पैसा बर्बाद गरेर करोडौँ रुपियाँ नाश गरेर अहिले चाहिँ त्यहाँबाट भएन भने चाहिँ गणेश राई जिम्मेवारी, हामी उसलाई सोध्छौँ, उसले जवाब दिनुपर्छ भन्छ। मैले न एउटा सभा मिटिङ गरेर यो कुरा राखेको छु। म त यसरी फेसबुकमा आएर इन्टरनेटको माध्यमद्वारा सिक्किमे जनतालाई जानकारी गराउने काम गरेको मात्रै हो नि त। अनि जिम्मा लिनुपर्छ भन्छ। अनि अब यस्तो कुराहरू लिएर सिक्किमलाई अब काम गर्दैछ, नेतृत्व गर्दैछ। अब यो कुराहरू सिक्किमले बुझ्छ, जानिबकार बुझ्ने जनताहरू छ र अवश्य यो कुरालाई जनताले बुझिरहेको छ भन्ने म एउटा विश्वास गर्न चाहन्छु। र अर्को कुरा, अब दसैँ आयो, दसैँको सबलाई पहिला त दसैँ आउँदाखेरि सब एउटा खुसियाली हुन्थ्यो है, गाउँ गाउँमा रौनकता हुन्थ्यो हामी केटाकेटी हुँदाखेरि। तर अहिले त्यो खुसियाली रौनकता छैन, सबै स्ट्रेसमा छ, प्रेसरमा छ, कन्ट्र्याक्टरको पैसा पाउँछ क्या पाउँदैन भन्नेमा छ, उहाँले उताको लेबरको पेमेन्ट गर्नु छ, कहाँ कहाँ गर्नु छ, कन्ट्र्याक्टरको पेमेन्ट पाएन भने गाउँमा दसैँ राम्रो हुँदैन। र अहिले सुन्दाखेरि 5 देखि 8% मात्रै पेमेन्ट गर्ने अरे, त्यो जीएसटी काट्दाखेरि कन्ट्र्याक्टरले केही पैसा पाउँदैन भन्ने कुरा छ। होइन, यत्रो तपाईँकोमा पैसा हुँदा सरकारकोमा चाहिँ यत्रो खर्च गर्ने, लाख लाख रुपियाँको रुममा बस्छ मुख्यमन्त्री गएर, कन्ट्र्याक्टरको पेमेन्ट त दिनुहोस् न हौ दाजु, है हाम्रो अति आदरणीय दाजु, प्यारो दाजु, सिक्किमलाई सबै माया गर्ने दाजु, तपाईँले कन्ट्र्याक्टरको पेमेन्ट त दिनुहोस् यति बेला, यति बेला दिनुहोस्। अनि ग्वालाहरूको तपाईँले साह्रै ग्वालालाई माया गर्ने दाजु पर्नुभयो, गरिबको दुःख बुझ्ने, त्यो दुधको इन्सेन्टिभ चाहिँ कृपया तपाईँले दसैँ अगाडि दिनु होला दाजु। सबले पर्खिरहेको छ इन्सेन्टिभ माथि दाजुले पठाइदिन्छ, हाम्रो गरिबको मसिया छ हो कि, पक्का दसैँमा त पठाउँछ। अनि त्यहाँबाट राम्रो लुगा किन्छु, छोराछोरी लुगाफाटा किनिदिन्छु, पाहुना आउँछ घरमा, राम्रो एउटा कप किन्नु पर्यो अघि, राम्रो प्लेटहरू किनेर मेरो छोरी ज्वाइँ आउँछ खुवाउँछु भनेर आशा गरिरहेको छ है दाजु। अब दुधको इन्सेन्टिभ सबैको तपाईँले दिनुहोला। अनि सरकारी कर्मचारीहरू, हाम्रो त डिए आउँछ, डिए छ र दसैँ राम्रो मनाइन्छ, मनाउँछौँ। र छरछिमेक कसैलाई दुःखी गरिबहरू छ, उहाँलाई पनि अलिक सहयोग गर्नु भनेर उहाँले सरकारी कर्मचारीले सोचिरहेको छ। अनि सरकारी कर्मचारीको हितमा देशमै नभएको सबभन्दा ज्यादा फेसिलिटी दिने सरकार तपाईँले भन्नुहुन्छ अघि दाजु, अब तपाईँले दिनुहोस् है, यो डिए चाहिँ दिनु पर्यो।
अनि तर अब एडभान्स स्यालेरी त यो त काजी साहब भण्डारी साहबदेखि आउँदै पायो, त्यो त उहाँको हक अधिकार हो। अनि एडभान्स स्यालेरी त त्यो त पाउँछै पाउँछ, त्यसमा मात्रै नअल्मलाइदिनु होला, उहाँहरूको पनि यो कुराहरू दिनु होला भन्ने पनि तपाईँलाई म आग्रह गर्न चाहन्छु। र अघि भने आइसिडिएसको कर्मचारीको तलब दिनु होला, सबैको दिनु होला। अनि अस्ति 2 महिना तपाईँले घोषणा गरेको छ, एकदमै जो रेगुलर भएको छ ओएफओजे या टेम्पोरेरी इम्प्लोइहरूको, उहाँहरूको एकैचोटि 2 महिनाको तलब। त्यस कारणले गर्दाखेरि ठुलो सपना साँचेको छ र 2 महिनाको तलब पाउँछ भन्ने आशामा छ। र हाम्रो दाजुले पटक्कै ढाँट्दैन, उहाँ त एकदम सत्यवादी दाजु परेको छ। त्यस कारणले गर्दा यो पालि पनि ढाँट्दैन होला भन्ने हामी सबैजनाले आशा गरेको छौँ। हामी भाइहरूले पनि दाजुले कस्तो काम गर्छ हेरिरहेको छौँ है दाजु, है उहाँलाई दिने अनुरोध गर्न चाहन्छु। अनि अन्तमा, है समय धेरै गइसकेको छ र अन्तमा म सिक्किमलाई एउटा कुरा बताउन चाहन्छु कि अहिले हरेक कुरामा एमएलएको रिकमेन्डेसन खोजिँदैछ, एमएलएको रिकमेन्डेसन माग, ट्रेड लाइसेन्स होस्, धेरैजनाको अहिले पनि रेगुलर एमएलएको रिकमेन्डेसन आएन भनेर उहाँहरूको रेगुलरको अर्डर दिएको छैन। त्यस कारणले गर्दाखेरि हामी सेक्रेटरीहरूलाई भेट्दैछौँ। फेरि पनि अब जतिजना सम्बन्धित सेक्रेटरी, विभागको सेक्रेटरी छ, म स्वयं पनि गएर भेट्नेछु। अनि उहाँहरूले एमएलएको रिकमेन्डेसन चाहिन्छ, सरकारको नियम हो, सरकारले कानुन बनाएकै हो भन्छ भने चाहिँ जसको पनि एमएलएको रिकमेन्डेसन एमएलएले दिएको छैन, तपाईँलाई विपक्षको भनेर परपरै गरेको छ, त्यो जम्मै जतिजना कागजहरू छ, ट्रेड लाइसेन्स होस्, अन्य कुरामा होस्, हामीलाई सम्पर्क गर्नुहोस्, मलाई भनिदिनुहोस्। र तपाईँहरूको एमएलएलाई, तपाईँहरूको एमएलए मेरो पनि एमएलए, हाम्रो सबको एमएलए हो र एमएलए भेट्नु म जाने। मैले निर्णय गरेको छु कि प्रत्येक सिक्किमको एमएलएहरूलाई भेट्ने अनि उहाँहरूलाई ट्रेड लाइसेन्सको रिन्युअल दिएको छैन, उहाँहरूको रिकमेन्डेसन माग्दैछ, जाने। हामी नियम मान्छौँ सरकारले बनाएको छ भने। लाइसेन्स, नयाँ लाइसेन्स बनाउनु उहाँहरूकै एमएलएको सिफारिस चाहिन्छ भने जाने। अनि मेरो पनि विधायक हो, एमएलए हो र उहाँहरूले जहाँ बोलाउँछ उहाँहरूको अपोइन्टमेन्ट माग्छौँ आधिकारिक रूपमा। उहाँहरूको त अहिले प्रत्येक एमएलएको ओएसडी बनाएको छ, ओएसडी छँदैछ, नत्र हामी माथि एसेम्ब्लीमा लेख्छौँ चिठी, एसेम्ब्लीलाई स्पिकरलाई लेखेर, त्यहाँको सेक्रेटरीलाई लेखेर फल्ना फल्ना एमएलएसँग भेट्नु छ, अपोइन्टमेन्ट मिलाइदिनुहोस् भने हामी बिन्ती बिसाउँछौँ। एसेम्ब्ली सेक्रेटेरिएट, किन एमएलएको हेड, एमएलएको टाउको त एसेम्ब्ली हो, हामी त्यहाँ बिन्ती गर्छौँ। अनि हामी तपाईँको लागि जम्मैलाई भेट्नेछौँ। अनि एमएलएको कुरा सुन्छौँ कि होइन, क्यापलाई सघाएको, तपाईँलाई पार्टीलाई सघाएको छ, म त नदिनु पर्यो भने पनि ठिकै छ, नदिनुहोस् भनेर हामी भन्छौँ, किनभने उहाँको अधिकार, नदिनु पनि पायो है। अनि के भन्दो रहेछ त? कति गरिब जनतालाई मात्रै हप्काउने हो, कति गरिबलाई मात्रै, असहाय मान्छेलाई मात्रै हप्काउने? धनी मान्छेलाई, धनी मान्छे त पार्टी एफिलिएसन तपाईँ खोज्दैन, पार्टीको झन्डा पनि खोज्दैन, तर गरिबमा कहिलेसम्म सताउने? त्यस कारणले गर्दाखेरि कानुनको दायराभित्र हामी प्रत्येक एमएलएकोमा घरमा जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ, म स्वयं आउँछु, भेटघाट गरौँ, बातचित गरौँ। हाम्रो एमएलए हाम्रो दाजुभाइ हो, हामी एउटै गाउँको, एउटै ठाउँको, एउटै। निश्चिन्त रहनुहोस्, तपाईँको हक अधिकारको लागि हामी लड्नेछौँ। हामी अन्तिम सास रहन्छ, सास जान्छ भने पनि जान्छ, हामी लड्नेछौँ। यो यहाँहरू सबैलाई, सारा सिक्किमेलाई वचन, यहाँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।